दर्शकबिन, डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकबिन, आज हामी इलामको चुलाचुली यो गाउँपालिकामा आइपुगेका छौँ, जहाँ जुन गाउँपालिकाले चाहिँ चरम रूपमा भ्रष्टाचार गरेको फाइल खुलेको छ, जहाँ कि लेखिएको छ कृषकको लागि अनुदानमा आएको पैसा आफ्नो आफन्तलाई मात्रै बाँडिएको। यसमा लेखिएको छ 45 कट्ठा जग्गा चाहिँ उहाँले खेती गरेको रे, सिमल तरुल खेती गरेको रे। यो एउटा डकुमेन्ट उहाँले पेस्नुभयो। तर यहाँ गाउँपालिकाको सबैभन्दा ठुलो कमजोरी के देखियो भने, मानव एउटा कृषकले एउटा डकुमेन्ट चाहिँ पेस गर्यो, मैले चाहिँ 45 कट्ठा जग्गा खेती गरेको छु, मलाई अनुदान चाहियो। तर गाउँपालिका अध्यक्ष गाउँपालिकाले चाहिँ के गर्नु पर्यो भने यो डकुमेन्ट साँच्चीकै साँचो हो होइन, उहाँले खेती गरेको हो होइन, त्यो ठाउँमा गएर स्थलगत रूपमा उहाँले अनुगमन नगरिकन पैसा वितरण गर्नु चाहिँ स्थानीय सरकारको सबैभन्दा ठुलो कमजोरी हामीले भेटेका छौँ। र यहाँ के देखियो भने अर्को कुरो, जसले खेती गर्दैछ उहाँहरूको हातमा शून्य एक रुपियाँ परेको छैन। जो चाहिँ जसले खेती गरेको छैन, जसको हातमा चाहिँ खेतीको नाममा खे पनि छैन, उसलाई चाहिँ पैसा बाँडिएको छ। यहाँ पनि यहाँ आएको छ कि यहाँ आकाश जबेगु, मुना भट्टराई उहाँहरू कृषक हो कि होइनन् भन्ने कुरा त यहाँको स्थानीयवासीले हामीले अघि पनि सोधिसकेका छौँ। उहाँहरू भन्नुहुन्छ यो वडा अध्यक्षको आफ्नै आफन्त अरे। हेर्नुहोस् दर्शकवृन्द, यो इलाममा रहेको यो एकदमै भ्रष्टाचारको विषयमा हामी यो समाचार सम्प्रेषण गरिरहेका छौँ। अझै हामी ठाउँ ठाउँमा गएर कृषकहरूको घर घरमा गएर जसको नाममा यहाँ पैसा बाँडिएको छ उहाँहरूको घर घरमा गएर उहाँहरूले लेख्नुभएको छ 8 कट्ठा, 5 कट्ठा, यहाँ अझै यहाँ 45 कट्ठा होइन, जम्मा 20 कट्ठा उहाँहरूले खेती साँच्चीकै गर्नुभएको छ त? यदि छ भने हामी देखाउँछौँ, छैन भने पनि देखाउँछौँ। तर उहाँहरूले पैसा कति कति पाउनुभयो त्यो पनि सोध्छौँ। उहाँहरूले खेती नै गरेको छैन तर पैसा चाहिँ अनुदानको लम लम खाने कस्तो खालको यो। यहाँ म दिदीलाई सोध्छु, तपाईँको नाम के दिदी?
हजुर नमस्कार, मेरो नाम चाहिँ जसमाया तामाङ हो,
यहाँ नाम लेखिएको छ कि छैन? कति नम्बर वडाको तपाईँ?
4को हो।
4को?
हजुर हजुर,
के जसमाया तामाङ अरे? यहाँ त 4 नम्बरमा त खेती गर्ने त जम्मा 1 2 3 4 जना मात्रै छ त।
होइन अरू बाँकी पनि छ फर्म भर्नु, यहाँ अत्ताएर भराएको छ क्या।
ए अँ,
5 दिनको डेटमा अब यहाँ चक्र गजमेरलाई सोध्नुहुन्छ, त्यहाँ थाहा हुन्छ होइन।
पैसा कति पाउनुभयो?
पैसा शून्य, साबुदाना बनाउने मिसिन ल्याउने भने साबुदानाको माड मात्रै खुवायो।
अँ, माड खायो। अनि तपाईँले खेती कति गर्नुभएको छ?
हजुर, पैसा दिएको छैन। मेरो त्यस्तै 6-7 कट्ठा होला अन्दाजी, 8 कट्ठामा घर जग्गा अलिकति छ।
6-7 कट्ठा अन्दाजी। जुन यो आकाश जबेगु भन्नेले 45 कट्ठा चाहिँ यो के अरे यो कन्दमूल के अरे यो सिमल तरुल खेती गरेको छ त?
खै त्यो अरूको मुखबाट बुझ्दा चाहिँ छैन भन्नुभएको छ, हामी चाहिँ गएर हेरेको छुइनँ, उसलाई उसको पनि थाहा छैन।
यो मुना भट्टराईले
हाम्रोदेखि अलिक तलै पर्छ।
थाहा छैन होइन? तल थाहा छैन? ठिकै छ, उहाँले थाहा छैन रहेछ, हामी उहाँहरूको घरमा गएर बुझ्नेछौँ। र अर्को कुरो यो वार्ड नम्बर 4 को कुरा रह्यो, यहाँनिर अझै छ वार्ड नम्बर 3 मा पनि लेखिएको छ आमामा 8 कट्ठा, 20 कट्ठा, 9 कट्ठा, 10 कट्ठा। हे भगवान्, पैसा त यहाँ हेर्नु न 45,000। अर्को कुरो यहाँ दुईजनाले नि जुन आफ्नो आफन्त आकाश जबेको छ उहाँले लिनुभएको छ 2,79,945 रुपियाँ। यो पैसा उहाँले लिनुभएको छ, तर उहाँले यो अनुदान लिए बराबरको खेती गर्नुभएको छ कि छैन हामी गएर बुझ्छौँ, तपाईँहरू माझ देखाउँछौँ। र यसरी भ्रष्टाचार गर्ने वडा अध्यक्ष, जनप्रतिनिधि जुन काम गर्ने चाहिँ कार्यरत हुनुहुन्छ, उहाँहरू सबैलाई जतिसुकै होस्, जोसुकै भ्रष्टाचारी होस्, उहाँलाई कडाभन्दा कडा कारवाही होस् भन्ने म माग गर्न चाहन्छु।
स्तरीय हुन्छ, त्यसको कागजपत्र कार्यविधि सम्म छ कि छैन भन्ने कुरा हामी एकचोटि हेर्छौँ।
यो
कारबाही हुन्छ, कारबाही हुन्छ भाइ, कारबाही हुन्छ, प्रश्न छ, लेखेँ लेख्नु।
एकछिन अध्यक्षज्यू, एकछिन अध्यक्षज्यू सुन्नु, एकछिन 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 सुन्नु सुन्नु, एकछिन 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 एकछिन। ल मानव एउटा कृषकले फेक आइडी बनायो रे, फेक डकुमेन्ट पेस्यो, तर अनुगमन नगरिकन पैसा चाहिँ किन बाँडियो त? यसमा त फितलो देखियो नि त, हो किन भन्नुहोस् त? एउटा किसानले फेक डकुमेन्ट बनाएर पेस्यो होइन, तपाईँहरूले अनुगमन नगरिकन पैसा बाँड्न सक्नुहुन्छ? यतिसम्मको हो स्थानीय सरकार? ल भन्नुहोस् त,
ए भाइ बोल्नु देऊ, है बोल्नु देऊ, सुन पहिले, सुन सुन पहिले सुन, आफूले सुन्नु सक्नु पर्छ।
मलाई एन्सर, मलाई जवाब चाहियो क्या अध्यक्षज्यू?
अनुगमनको पाटो अघि मैले भने नि, तपाईँको 15 दिनभित्र 14 दिनभित्रमा काम गर्नु परेको कारणले त्यो उनीहरूले माग पत्र आए अनुसार वडाले पनि सिफारिस दियो र त्यो ठिकै होला भनियो। हामीले अब त्यो फेक बनाएर
यो कहाँ ठिकै होला भन्यो भनेर पैसा दिइहाल्ने, भ्रष्टाचार गरिहाल्ने, यो भएन, यो गैर जिम्मेवारी एन्सर भएन हो।
हामी हाम्रो उत्तर तपाईँहरू यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब यसको एउटा मिटिङ बस्छ, एउटा समिति बस्छ।
नमस्ते हजुर। हजुर, मनकुमार तामाङ हो। यो मैले एउटा यो अलिकति के पाएँ भने नि, मनकुमार तामाङ होइन, यहाँनिर ल अलि उतै जाउँ न त, उपर ल आउनुहोस् त यता, अलिकति अगाडि आइदिनुहोस् ल। म थोरै एक मिनट कुरा गर्छु ल तपाईँसँग। यो मनकुमार तामाङ 5 कट्ठा जग्गा रहेछ, 31,000 तपाईँले अनुदान लिनुभएछ। के अरे यो सिमल तरुल खेती गरेको 5 कट्ठा कहाँ हो तपाईँको खेती?
पैसा कति छ अरे?
यहाँ 31,105 हो। यसमा कति पाउनु भएको छ?
पैसा छैन होला, 18,000 कति हालेको देखेको
ए 18,000।
थिएँ। यो मैले चाहिँ खासै त्यो सिम्बलको अनुदानै त्यो पैसै दिन्छ भन्ने चाहिँ थिएन होइन।
अँ
त्यो मकैको फर्म भर्नु गएको थिएँ।
अँ मकैको।
त्यतिखेर जाँदाखेरि चाहिँ मैले त्यो कागजहरू छोडेको थिएँ होइन।
अँ
त्यतिखेर चाहिँ उहाँको साथीहरूले चाहिँ त होस् भन्दा सिम्बलमा भर्दैछ क्या, त्यो चाहिँ जसले मलहरू पाउँछ फरुवाहरू दिन्छ भनेर चाहिँ भरेको रहेछ।
अँ
यो पैसै चाहिँ अनुदान दिन्छ भनेर चाहिँ मैले चाहिँ भरेको चाहिँ होइन।
ए हो, ल ठिकै
यो
अनि तपाईँले के
छ।
म चाहिँ झुकेको,
को लागि
एकछिन एकछिन, उहाँले ल ठिकै छ। तपाईँको खै यो खेती हेरौँ न त, कहाँ छ खेती?
खेती त छैन ल,
छैन
हजुर सुन्नु सुन्नु, ए यस्तो यस्तो पनि हुनसक्छ होइन?
किन
होइन छ भने चाहिँ छ कि
खेती छैन अरे, कुरा सक्यो त।
उहाँले आफै भरेको होइन भन्दै हुनुहुन्छ क्या, कुरा चाहिँ त्यो हो नि त।
उहाँले नभरे के उहाँको साइन बिना हुन्छ?
उहाँले छोडिदिनु भएको अरे, कसले भरेको भन्नु त?
कसले भरेको यो चाहिँ? तपाईँले आफै नभरेको होइन?
होइन, त्यो साथीहरूले भऱ्यो होइन। यो यसो मैले बुझिहालेँ, यहाँ सुन्नुहोस्, यसो सबै ठुलो कुरो के हो भने यो सिम्बलकै अनुदान भनेर मलाई थाहा पनि थिएन, कुरा बुझ्नुभयो नि।
साथीले भरेर हुन्छ र? अँ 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 अँ
यो मकैको अनुदान भनेको मैले पेपर छोडिआएको थिएँ।
अँ अनि तपाईँले पैसा, अनि पैसा बुझ्ने बेला मैले के को अनुदानको पैसा बुझेको जानकारी गराएन?
त्यतिखेर त्यहाँको साथीहरूले होस् है भनेर भर्दैछ क्या। पैसा त अब खातामा हालिदियो, कताको थाहा भएन।
खातामा पैसा हालिदियो, अनि के को पैसा हो?
पछि त सिम्बलको पैसा हो भने
अहिले हेर्नु त तपाईँलाई अब यत्रो मिडिया आएर यत्रो अनुगमन गरेर होइन,
होइन, केही छैन। यो पैसा फिर्ता गर्नु, फिर्ता गरिदिइहाल्छु त।
फिर्ता गरेर समस्याको समाधान होइन नि।
फिर्ता गर्नु मिल्दैन, किन मिल्छ होइन नि? यो
होइन, त्यो त यसो हो, मैले यो अनुदान पैसै पाउँछ भनेर चाहिँ गरेको होइन, होइन मैले बुझ्नुभयो नि। जस्तै मलहरू त्यो फरुवाहरू दिन्छ कि भनेर चाहिँ खासमा चाहिँ भरेको हो, त्यो पनि
ल ठिक छ,
तपाईँले मकैको लागि भरेको तर
त्यो
सिमलको लागि दियो।
सिमलको लागि दियो, तपाईँलाई उताबाट गराइदियो त्यसरी।
त्यो हो। अस्ति के के गराएको थियो मलाई थाहा।
को साथी रहेछ?
साथीको नाम
अब साथीहरू अब किन भन्नु छोड्नु
अनि तपाईँ लुकाउनु भएको हो क्या?
होइन, होइन त्यस्तो
त होइन, साथीको नाम
भन्नु न, भन्नु,
होइन, यहाँ झुकेर भएको
तपाईँले साथीको नाम भन्नु भएन भने तपाईँ पर्नुहुन्छ भन्नु त, कसले भरिदियो?
होइन। त पऱ्यो भए त पैसा फिर्ता चाहिँ पैसा फिर्ता गरिहाल्छ।
फिर्ता गर्नु हुँदैन।
मलाई पैसाको सरोकार छैन क्या यो
तपाईँ यो भनेको यो भ्रष्टाचार भइसकेको छ, तपाईँहरूले कुरा बुझ्नु भएको भएन। तर तपाईँलाई अहिले तपाईँले आफ्नो साथीको नाम खोल्नु भएन भने तपाईँ पर्नुहुन्छ। तपाईँलाई कुन साथीले खोलिदियो, नाम लेखिदियो भन्नुहोस् त ल।
होइन। यो अब नामै किन खोल्नु होइन।
कि तपाईँले आफै लेखेको हो भने भन्नुहोस्, तपाईँले आफै भरेको भए तपाईँले अहिले स्वीकार गर्नुहोस्, पछि थाहा हुनुभन्दा अहिले स्वीकार गर्नुहोस्।
मैले यसो यसो यहाँ सुन्नुहोस्, यसो यसो भएछ भरौँ भन्दा भरौँ भने कि होइन। सिम्बल त यो पनि छ कि यो के भनेपछि यो के भन्छ
सुन्नु न, सुन्नु न। जुन मेन वडा अध्यक्ष भयो होइन, उहाँहरूको त गल्ती महागल्ती नै छ होइन। उहाँहरू एक नम्बरको गल्ती नम्बर 1 मा पर्यो, त्यसमध्ये तपाईँ पनि पर्नुभयो क्या।
होइन, त्यो गल्ती हो, नभएको कुरालाई गल्ती गल्ती नै हो कि हो, ठिक हो, गल्ती नै हो।
तपाईँ टोल विकास समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ।
तर यसो थियो, मैले भनिहाल्छु त, टोल विकासको समितिलाई कसैले जानकारी गर्नु भनेर भनेको पनि छैन। एक त जानी जानी भरेको पनि होइन यो, त्यो कि गाउँपालिका थाहा हुनुपर्छ कि त कसलाई थाहा हुन्छ, त्यो मलाई पनि थाहा छैन ल।
ए सुटुक भनेपछि सटक सुटुक खाउँ भन्ने थियो कि क्या? कसैले नभन्नु सटक सुटुक खाउँ भन्ने थियो। ल ठिकै छ। दर्शक पनि यहाँ हेर्नु होला, यहाँ के भई कुरा हाँस उठ्दो पनि कुरा छ।
तपाईँले आफै भर्नु भएको भन्ने हो है।
एकछिन एकछिन एकछिन, यहाँ कुरा हाँस उठ्दो के आएको छ भने उहाँको
त्यसो भए
होइन, मैले त मकैको लागि
जुन 5 कट्ठा चाहिँ के अरे सिमल तरुल खेती छँदै छैन, उहाँले पाउनुभयो 18,000 रुपियाँ। कहाँबाट आयो पैसा, के को हो भन्ने कुरो उहाँलाई सोधी खोजी गर्नु भएन, पैसा आइहाल्यो, खुसी भइहाल्यो आ भन्ने भयो, तपाईँले लिइहाल्नुभयो होइन।
होइन, मैले पैसा पनि झिकेको छैन, पैसा पनि झिकेको छैन, खातामा लागेको छ।
जे भने तपाईँको खातामा आयो नि त, कमसेकम त्यो पैसा आइसके पश्चात तपाईँले यो पैसा कहाँदेखि आयो, के कारणले आयो, भोलि गएर मलाई अप्ठ्यारो पर्न सक्छ,
पछाडि थाहा भयो होइन, एकछिन जाँदाखेरि सिम्बलको अनुदान भन्ने आयो।
सोधी खोजी गर्नु पर्यो नि तपाईँले।
अब यो
तपाईँलाई थाहा थियो नि होइन, मैले त सिमल रोपेको छुइनँ तर सिमलको अनुदान आएको छ भन्ने कुरा तपाईँलाई थाहा थियो नि होइन, यो गल्ती हो भन्ने कुरा थाहा थियो नि होइन।
आयो, गल्ती हो।
अहिलेसम्म किन चुप्प लाएर बस्नु भएको त?
अनि के चाहिँ गर्नु त मैले चुप लाएर के चाहिँ गर्नु
गएर भन्नुहोस् न, सम्बन्धित ठाउँतिर जानु पऱ्यो, यो पैसा यसरी कसरी आयो, अरू मान्छेले पुगेन।
त्यो त
तपाईँ एउटा यो गाउँपालिकाको चाहिँ के अरे यो गाउँको चाहिँ तपाईँ गाउँ टोल समिति भइसके पश्चात एउटा जिम्मेवारी वहन गर्ने मान्छेले गएर कमसेकम टोलमा गएर वडा अध्यक्षलाई गएर यो पैसा के को आयो, भोलि गएर मलाई अप्ठ्यारो पर्न सक्छ भनेर क्वेसन, यति पनि क्वेसन सोध्न सक्नुहुन्न?
यसो हो नि त, यसो जिम्मेवारी मान्छेलाई सबै कुरो थाहा हुन्छ। मान्छेले जानी जानी गल्ती गर्छ, अन्जानमा गल्ती हुन्छ नि, किन हुँदैन?
तपाईँ चुप्प लगाएर बस्नु चाहिँ तपाईँको गल्ती हो।
त्यो भयो त।
दर्शकबिन, अहिले चाहिँ यो हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 को यो वडा कार्यालयमा आइपुगेका छौँ र यति धेरै भ्रष्टाचार भइसके पश्चात यहाँको वडा अध्यक्ष हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। जुन किसानले पाउनुपर्ने अनुदान हो उहाँलाई चाहिँ दिएको छैन, जसले चाहिँ एउटा पनि खेती गरेको छैन उसलाई चाहिँ अनुदान दिएको कुराहरू हामीले प्रत्यक्ष चाहिँ जुन ठाउँमा स्थलगत रिपोर्ट गरेर आइसके पश्चात अब धेरै छ क्वेसनहरू सोध्नुपर्ने, म वडा अध्यक्षसँग भेटेर कुराकानी गर्छु। भिडियोलाई अन्तिम समय साथ दिनुहोला। म सोध्न चाहन्छु अध्यक्ष, म तपाईँलाई पर्मिसन लिए हुन्छ? म तपाईँसँग अन क्यामेरा कुरा गर्न चाहन्छु है। ल दर्शकवृन्द, म चाहिँ यहाँ अहिले वडा अध्यक्षको चाहिँ कार्यालयमा आएर अध्यक्षज्यूसँगै कुराकानी गर्न चाहन्छु। पहिलो कुरा त अध्यक्षज्यू तपाईँलाई नमस्ते।
नमस्ते।
यो के अरे यो कृषि अनुदान आएको रहेछ होइन, सिमल तरुल, यो पैसा चाहिँ बाँडिसकेको हो सबैलाई?
यो यस्तो छ, बाँडेको भन्दा पनि हामीलाई एउटा सिफारिस आएको थियो, सिफारिस अनुदान हामीले पेस गरेको रकम हो यो, होइन?
त्यो रकम चाहिँ सबैले यो जति पनि नामहरू छ नि यो हाइलाइट राख्नु भएको छ नि यहाँ, के अरे गौथली कृषि तथा पशुपति फार्म उहाँले पाइसक्नुभयो, यहाँ स्वीकृत रकम भनिएको छ।
अब यहाँ सुन्नु न, हामीले चाहिँ सिफारिस गरेका छौँ, गाउँपालिकाले कति रकम दियो, कसलाई कति दियो त्यो वहीँ गएर हेर्नुपर्ने हुन्छ, होइन?
ओके,
होइन, यो हामीले चाहिँ एउटा सिफारिस मात्रै, हामीलाई के भनेर आएको छ नि, हामी पनि पत्र पनि देखाउन सकिन्छ, होइन? यहाँ के भनेको छ भने यस कार्यालयमा सङ्घीय सशस्त्र अनुदान अन्तर्गत रहेको कार्यालय सूचना बमोजिम समयमै आवश्यक कागजात पेस गरिदिनु हुन सूचीकृत गरिन्छ भनेर हामीलाई त सूचना अनुसार हामीले त सूचना गर्ने हो, होइन?
अलिक टाढो अलिक टाढो अलिक टाढो। हजुर हजुर हजुर, ल ठिक छ।
त्यो अनुसार हामीले यो यहाँ सुन्नु, यो रकम बराबरको उनीहरूले उहाँ प्रतिवेदन आयो, यो बराबरको हामीले चाहिँ एउटा सिफारिस दिने हो, सिफारिस चाहिँ दिएको हो।
म एउटा हजुर सिफारिस दिनुभएको छ। जुन अहिले यहाँनिर म पुगेँ मनकुमार तामाङको घरमा पुग्दाखेरि यो शीर्षक के छ, एकछिन एकछिन हल्ला नगरिदिनु न ल हजुरहरू, एकैछिन ल। जस्तो यहाँनिर के छ भने यो सिमल तरुल खेतीको लागि उहाँले पैसा 18,000 बुझ्नु भएको रहेछ। उहाँले सिमल तरुलको सी पनि रोक्नु भएको छैन,
अब हामीहरूले होइन,
18,000 मैले पाएको छु भन्नुभयो।
अब यो चाहिँ भ्रष्टाचार त हामीले कसरी गर्नु, निवेदन दिँदैमा भ्रष्टाचार हुन्छ?
अनि यो के भयो त? भ्रष्टाचार गरियो,
हाम्रो खातामा त गएको छैन होला नि त पैसा, उहाँको खातामा छ।
पैसा त उहाँहरूको खातामा गयो नि त।
यदि
तर उहाँहरूको एकछिन एक सेकेन्ड, उहाँहरूको खातामा गइसकेपछि राम्रोसँग अनुगमन नगरिकन यो पैसा कसरी उहाँहरूको खातामा बाँडियो त?
हामीले समय पनि अवधि थोरै थियो, होइन? अब
होइन, समय अवधि थोरै थियो धेरै थियो त त्यो भनेको चाहिँ डजन्ट म्याटर, त्यो तपाईँहरूको म्याटर हो, तपाईँहरूको समस्या हो होइन। काम कसरी गर्ने, के गरी गर्ने त्यो तपाईँहरूले गर्ने हो। तपाईँहरू एउटा जिम्मेवारी पदको मान्छेले कसरी ह्यान्डल गर्ने त्यो तपाईँहरूले बुझ्ने हो।
हो
तर एउटा कृषकले जुन एउटा तपाईँमाथि चाहिँ एउटा फर्म बुझाउँछ, मैले यति चाहिँ खेती गरेको छु भनेर फर्म बुझायो, त्यो फर्म झुटो पनि हुन सक्छ, सत्य पनि हुनसक्छ नि होइन। त्यो चाहिँ राम्रोसँग अनुगमन नगरिकन पैसा बाँडियो नि, पैसा त झ्वाम गयो।
हामीले, मैले भने नि त गल्ती धेरै गर्दा गर्दै हुन्छ।
यो गल्ती भयो कि भएन भन्नुहोस् न, यो गल्ती हो कि होइन?
सिफारिस दिने कुरामा हामीहरू पनि वडा अध्यक्ष, हामी जनप्रतिनिधि जनताको गएर आएको हो, होइन? अब हामीले सिफारिस मागेपछि दिनुपर्छ।
हो, त्यो हामीलाई थाहा छ।
हामीलाई के भनेको थियो भने उनीहरूले हामीले भोलि समस्या आउँदाखेरि यो खेती गरेको छ कि छैन भनेर सोधेर दिँदै गर्दाखेरि हामी भोलि देखाउँछौँ यो छ भनेर गरेरै गरेको हो कि
भोलि देखाउँछौँ भन्ने कुरो होइन नि। तपाईँ त यो वडाको, यो 3 नम्बर वडाको त तपाईँ त जनप्रतिनिधि एउटा पिता हो होइन।
हो
यसको अनुगमन गर्नुपर्छ। यदि उसले चाहिँ झुटो खालको चाहिँ डकुमेन्ट पेस गरेको छ अनि भोलि देखाउँछ भन्दैमा चाहिँ तपाईँले पैसा बाँड्ने कुरा आउँछ त? अनुगमन गरिसक्यो, तपाईँले पारित गर्दा भयो,
भन्दैछ त, मैले त बाँडेको त होइन त। त्यो कार्यपालिका हामीले त कार्यपालिका होइन, यहाँ गाउँपालिकामा हामीले गाउँपालिकामा सिफारिस गरेको हो, कृषि शाखाले दिएको हो, होइन?
कार्यपालिकाले त बाँड्ने हो कि तपाईँले? तर यहाँ वडा अध्यक्ष सिफारिस नभए त त्यो बाँडिँदैन होला।
कृषि शाखाबाट अनुदान दिएको हो, वडाबाट त दिएको होइन, तर दियो।
हजुर, कृषि शाखाबाट दियो,
अब त्यो दिँदै गर्दाखेरि अब अनुगमन हाम्रो गर्नुपर्ने थियो।
अनुगमन त वडाले गर्नुपर्ने होला, अनि किन राम्रो अनुगमन भएन त? प्रश्न यहाँ हो क्या।
जस्तो अनुगमन चाहिँ गर्नुभयो?
मैले सबै
स्थलगत अनुगमन गर्नुभयो त? जुन यो अहिले मैले भने जुन यहाँ कहाँ छ, मिना विश्वकर्मा 20 कट्ठा भनिएको छ, यहाँ स्वीकृत के अरे रकम कति छ? एक सेकेन्ड म हेर्छु। मिना विश्वकर्मा कति? 1,24,420 रुपियाँ। उहाँले खेती नै गर्नु भएको छैन त।
उसले मलाई एमिनुको विश्वकर्माले मैले गरेको छु भनेर मलाई दिएकै छ, होइन?
फाइल बुझाउनु भयो?
होइन, मैले गएर हेर्दाखेरि होइन, मैले सबै मैले भन्दैछु, मैले हेरेर दुई गर्नु चाहिँ गरेको हो, होइन? तर त्यो दुई तिनजनामा चाहिँ अलिक कमजोरी भएकै हो। जस्तै यो खड्काको हेरियो, यसकोमा यसले अनुदान गर्न सकेन, अनि मिनु विश्वकर्मा भनेको यही मान्छे हो, मैले गरेको छु, यसले वरिपरिको देखाएको हो।
वरिपरि त्यहाँ 20 कट्ठा छ त?
अब तलतिर मासतिर देखायो, अब सबै त अब जग्गा उसको हो कि होइन त्यो त थाहा भएन नि त राम्रो।
त्यो त अनुगमन त तपाईँले गर्नुपर्ने हो नि त, वडाको जिम्मेवारी होइन त।
तपाईँले त्यो बुझ्नुपर्ने होइन त।
ए कठै त जग्गै त
अनुगमन चाहिँ कसरी गर्नुभयो त तपाईँले, त्यो थाहा
अब
अनुगमन त कसरी गर्नुभयो
भएन भने?
यो तपाईँको जग्गा हो भनेर उभ्याएर हेराएको छ होइन, उभ्याएर।
त? उभ्याएर त हेरायो, तपाईँले हेर्नुभयो। वडाले प्रत्यक्ष चाहिँ के अरे स्थलगत रिपोर्ट गर्नुपर्छ कि पर्दैन? यो 20 कट्ठा हो होइन बुझ्नुपर्छ कि पर्दैन? के अरे अनुगमन गर्नको लागि त वडाध्यक्ष वडाको जिम्मेवारी पर्छ होला होइन? वडालाई दिएको छ नि त होइन? हामीले बुझ्यौँ, अहिले गाउँपालिका अध्यक्षले पनि भन्नुभयो, यो गाउँपालिका अध्यक्षले के भन्नुभएको छ भने वडाले राम्रोसँग अनुगमन गरेको कुरा हो, हामी बुझ्छौँ भन्नुभएको छ। तर हामी स्वयं आएर बुझ्न चाह्यौँ क्या, तपाईँ यो वडा प्रत्येक वडामा बुझ्न चाह्यौँ। जो अब अर्को कुरो, जसले चाहिँ किसान जसले चाहिँ कृषि गरिरहेको छ, के अरे यो सिमल तरुल खेती गरिरहेको छ होइन, उसलाई चाहिँ 1 रुपियाँ पनि पाएन।
यो यसो छ, फेरि यो चाहिँ के छ भने यो चैत 12 गतेभन्दा अगाडि एउटा सूचना आउट गरेको थियो, त्यो जसले प्रतिवेदन हामीलाई यहाँनिर के अरे दियो त्यसको सिफारिस चाहिँ अगाडि बढाएको।
हजुर हजुर, अलि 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 पछाडि गइदिनु न तपाईँहरू होला, अलिकति थोरै पछाडि गइदिनु त।
यो सबैलाई सबैको चाहिँ पुऱ्याइएन होइन, यहाँ जतिको आएको थियो सिफारिस त्यसको चाहिँ पठाएको
हजुर, भनेपछि होइन म बसेँ ल वडा अध्यक्षज्यू, थोरै बसेँ म।
हुन्छ।
भनेपछि जतिको सिफारिस आयो तिनीहरूलाई मात्रै बाँड्ने कुरा हो नि त। कृषकहरू कतिजना छन्, को वास्तविक कसले के कृषि गरिरहेको छ, के उत्पादन गरिरहेको छ, कसलाई के अनुदान दिनुपर्ने हो, त्यो अनुगमन गर्ने पाटो त तपाईँको हो नि त।
ए बाबा त्यो सूचना
जसले फर्म भर्यो फर्म भरेको आधारमा मात्रै दिनुपर्ने। मानव एक्जाम्पल मैले झुटो फर्म भरेर ल्याएँ, उसलाई मात्रै दिनु पर्यो नि त।
होइन यहाँ होइन यहाँ सिफारिस जतिखेर बुझाएको छ नि चैतभन्दा अगाडि त्यतिखेरको सिफारिसहरूलाई चाहिँ पठाइएको हो क्या।
तर चैतभन्दा अगाडि सिफारिस बुझाइयो, चैतभन्दा अगाडि नै चाहिँ किन चाहिँ यो अनुदान त आउँछ, मैले बाँड्नुपर्छ, एउटा जिम्मेवारी मैले निभाउनुपर्छ भन्ने कुरो चाहिँ तपाईँको अलिकति ज्ञान आएन त्यतिखेर चाहिँ?
अब त्यो त सूचना त सबैमा आउट गराएको छ त, किन छैन?
सबैलाई सूचना पुर्याउनु पर्छ कि पर्दैन? तपाईँले सबैलाई सूचना पुऱ्याइसकेपछि कतिलाई त थाहै छैन भन्नुहुन्छ त।
अब थाहा छैन त उनीहरूको कमजोरी हो कि मेरो कमजोरी त, मैले त सूचना हालिदिने काम हो।
होइन, तपाईँले सूचना कुरा अब उनीहरूले थाहा छैन चाहिँ कसरी भन्छ?
होइन पुगेन होला, तर हामीले त गरेको हो नि।
तपाईँको कर्तव्य होइन उनीहरूसँग पुऱ्याउने।
एकछिन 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 तपाईँ बिस्तारै बोल्नु। जस्तो एकछिन जस्तो नि अब जुन के अरे वास्तविक पीडित मान्छेहरूले त 1 रुपियाँ नि पाएन, जसले चाहिँ खेती नै गरेको छैन उसले पैसा पायो। अब यसको समस्या, यो समस्याको समाधान चाहिँ कसरी गर्ने हो?
अब जसले यो के अरे प्रुफ अब उ गराएको छ तिनीहरूलाई अब हामी पनि अब पूर्ण अब एउटा छानबिन बनाएर उ गर्छौँ होइन।
जुन मनकुमार तामाङ हुनुहुन्छ उहाँले भन्नु म त पैसा फिर्ता दिन्छु भन्नुभयो, पैसा फिर्ता दिएर समस्याको समाधान हुन्छ?
अब त्यो त के छ अब त्यो कानुनले के भन्छ त्यो अनुसार गर्नु पर्यो।
मनकुमार तामाङले त उहाँले झुक्किएर भन्नुभयो त, झुक्कल पुक्कलमा भन्नुभयो। के झुक्कल पुक्कलमा हुन्छ यस्तो?
छानबिन गरेर यो कारवाहीको प्रक्रियामा लानुहुन्छ। जस्तो कि अब एउटै व्यक्तिको 45 कट्ठा जमिन हुन्छ भन्ने कुरो रहेन, लिजमा पनि गर्न पाउँछ उसले है।
अब के गर्ने त अध्यक्षज्यू? अध्यक्षज्यू अब के गर्ने त?
र त अब छानबिन गर्ने हो, छानबिन गरेर
कुरो त यो त खत्तम भयो त। यहाँ हेर्नु त, यहाँ एकछिन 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 म क्वेसन गर्दैछु, तपाईँ एकछिन है समय भइदिनु होला।
तपाईँहरूले छानबिन अहिले
यो जुन कुरा छ नि यो अलिकति लाजमर्दो पनि कुरा भयो क्या अध्यक्षज्यू। एउटा तपाईँको एउटा टोलमा तपाईँले एउटा राम्रो अनुगमन गर्न नसक्नु भनेको तपाईँको कमजोरी हो कि होइन भन्नुहोस् न, हो कि होइन? यति चाहिँ भन्नुहोस् न।
अब कमजोरी भयो, मैले भएन भन्दिनँ, भयो। अब यो गर्दै गर्दा मान्छेले कमजोरी हुन्छ होइन कि हुँदैन त?
अनि एउटा जिम्मेवार पदमा रहेर
एकछिन एक सेकेन्ड एकछिन एकछिन बोल्न दिनु न उहाँलाई।
यो जिम्मेवारीमा हामी मात्रै त छैनौँ नि, सबै छ नि त निकायमा।
अनुगमन गर्ने अधिकार कसलाई दियो? वडालाई दियो। तपाईँहरूको अनुगमन अनुसार यो फाइल सिफारिस भएर गयो, त्यही अनुसारले अनुदान पनि बाँडियो। कमजोरी कहाँ भयो? अनुदान के अरे अनुगमनमा भएन।
अनुगमन भयो
तपाईँहरूको सानो मिस्टेकले गर्दा हेर्नुहोस् त अहिले कति मान्छे, कति जनताहरू, कति कृषकहरू चाहिँ मारमा परे, परेन? उनीहरूको लागि यो 15-20 हजार कति ठुलो पैसा हो एउटा गरिब परिवारको लागि। कति कति हो? आधी पैसा फ्रिज भएर गयो।
गएको त।
त्यो फ्रिज के कारणले भयो?
अब यो चाहिँ कस्तो थियो भने यो सिमल तरुको अनुदान एउटा के अरे पहिला चाहिँ के अरे कार्यक्रम हामीले मेसिन खरिद गर्ने भनेको थियौँ। अब त्यो भएन, त्यो नसक्ने भएर जनतालाई नै यो अनुदान दिने भनेर गरे हो त्यो चाहिँ।
मिसिन खरिद गर्नुभयो त? अनि दिनुभयो त अनुदान?
र त भनियो नि यो जसरी फाइल आएको थियो त्यो अनुसार हामीले वितरण के अरे पठायौँ सिफारिस।
भनेपछि मैले कुरा बुझ्दाखेरि फाइल एकजना कसैले एउटा अलिक बाठो मान्छेले फाइल जस्तो खालको उसले सिफारिस भरेर ल्यायो, त्यही अनुसारले तपाईँहरू चल्ने।
जस्तो एकैछिन ल,
त्यसमा अनुगमन हुन्छ, त्यहाँ एकछिन त्यसमा अनुगमन हुन्छ, त्यहाँ गएर बुझ्नुपर्छ कतिजना कृषक छन्। यदि उहाँहरू बिचरा सोझो सिधा कृषकहरूलाई उनीहरूले फर्म कसरी भर्ने के भर्ने उनीहरूले ज्ञान पनि हुँदैन होइन? आउनुहोस् यसरी भर्नुपर्छ, त्यो गर्नुपर्छ, एउटा राम्रो कार्यक्रम बनाउन सकिन्न अध्यक्षज्यू?
सकिन्थ्यो होला, अब यो गर्ने क्रममा अब गलत त्रुटि त भयो अब होइन।
भइहाल्यो,
गलत त्रुटि होइन, यो त एकदम धेरै ठुलो गल्ती भयो क्या अध्यक्षज्यू। यहाँ त कृषकको पेटमा लात हानियो क्या, बुझ्नुभयो नि?
जिम्मेवार पदमा रहेर तपाईँले गलत भयो भन्नु मिल्छ?
मिल्दैन थियो होला। तर अब यो अनुगमनमा चाहिँ हामीहरूले गरेको सिफारिस
तपाईँहरूले यो अनुगमन गरेकै होइन क्या, यो गरेकै होइन।
ठिक छ होइन?
तपाईँले नियोजित ढङ्गले भ्रष्टाचार गरेको भन्ने आरोप लागिरहेको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
तपाईँहरूले एकछिन होइन सुन्नु, म भ्रष्टाचार गरेको हो होइन भन्ने विषय सम्बन्धित निकायले भनि नै हाल्छ होइन, हामी त्यो बुझ्न पनि सक्छौँ। तर तपाईँहरूले काम चाहिँ एकदम अल्छे तरिकाले गर्नुभयो क्या, कामै गर्नु भएन क्या। जुन अनुगमन चाहिँ स्थलगत ठाउँमा पुगेर गर्नुपर्ने होइन, जनताको घर घरमा पुगेर चाहिँ उहाँहरूको चाहिँ यो एउटा अनुदानको कुरा छ, कसलाई कति अनुदान दिनुपर्ने, कसलाई कति अनुदान दिँदा उचित हुने, त्यो निष्कर्ष त तपाईँको अनुगमनबाट निस्किनुपर्ने कुरा हो नि त। यो निकाल्न नसक्नु तपाईँको सबैभन्दा ठुलो गल्ती हो। तपाईँले राम्रोसँग काम गर्न सक्नु भएन, मलाई चित्त बुझेन।
ठिक छ।
चाहिँ अब यसलाई यो समस्यालाई कसरी
ठिक छ दर्शकबिन, उहाँ हुनुहुन्छ अध्यक्षज्यू, के नाम पो हजुरको? ए त्यो लड्यो,
म प्रेमकुमार श्रेष्ठ।
प्रेम कुमार श्रेष्ठ। उहाँले भनिहाल्नुभयो थोरै गल्ती भयो भन्नुभयो होइन। यो थोरै गल्ती होइन, धेरै ठुलो गल्ती भएको छ। एउटा कृषकको पेटमा लात हानिएको कुरा छ यहाँ, चान्चुने कुरा होइन। 15-20 हजार पैसा यहाँ हेर्नु, एकैजनाले कति 1 लाख कति 1,24,000सम्म पैसा लिएको छ। एकजनाले त्यतिसम्म लिने, अरूले चाहिँ लिँदै नलिने, अरूलाई थाहै पनि नदिने
तर यो सबै 1 लाखै चाहिँ लिएको छ जस्तो मलाई लाग्छ।
होइन। त्यसमा 50% त लिएको छ नि त होइन।
जति लिए पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ के अरे गाउँपालिका कृषि शाखामा गएर होइन। अब हामीले
होइन, त्यसमा यो लेख के अरे स्वीकृत रकम हो कि, तर यसमा चाहिँ 50% अनुदान त पाए नि त होइन, पाए नि होइन।
यहाँ जति स्वीकृति रकम मात्रै भएको हो होइन, पायो।
तर जो गरिब छ, जसले चाहिँ उत्पादन गरिरहेछ, वास्तविक किसान छ, उसले त 50% त के 1 रुपियाँ पनि पाएन नि त।
वास्तविक किसानले चाहिँ अनुदान पाएन भन्ने गुनासो हो क्या।
गुनासो यहाँ हो क्या अध्यक्षज्यू।
ठिक छ।
जनप्रतिनिधिको मान्छेहरूले, जनप्रतिनिधिको श्रीमतीहरूले अनुदान पाए, तर वास्तविक कृषकले पाएन भन्ने गुनासो चाहिँ त्यो हो क्या, मेन गुनासो त्यो हो।
ठिक छ, 3 नम्बर वडामा त केही मात्रामा यतिको भेटियो। अझै 4 नम्बर वडामा जान्छु म, त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि सोध्छु। 3 नम्बर वडा अध्यक्षज्यूसँग म त्यति क्वेसन गर्न चाहिनँ, थोरै मात्रै छ। 4 नम्बर वडा अध्यक्षको वडाको म थोरै जानकारी पनि गराउँछु। 4 नम्बर वडामा चाहिँ आफ्नै आफन्त आकाश जबेगु र मुना भट्टराई वडा सदस्यको श्रीमती, उहाँको नाममा जम्मा 45 कट्ठा 45 कट्ठा खेती गरेको भनेर उहाँहरूले अनुदान लिनुभयो। बाँकी किसानहरूलाई थाहा पनि छैन, उनीहरूको नाम पनि आएको छैन, केही पनि भएको छैन। यो कुरा पनि म 4 नम्बरमा चाहिँ गएर वडा अध्यक्षसँग कुराकानी गर्न चाहन्छु। हामीलाई अन्तिमसम्म फलो गर्दै गर्नुहोला।